पछिबाट हानेको प्लास्टर छ नि, हो त्यो चाहिँ झर्छ।
यो घरै टोलाएको जस्तो लाग्यो म त।
यो चाहिँ
के गर्ने त्यसको को थियो पनि एकछिन।
अरे शिव भगवान, त्यो मान्छे।
अनि
सबभन्दा बढी कागजपत्र त यहाँ थियो।
हो नि। यो चाहिँ प्रमुख प्रशासकीयको कार्यकक्ष थियो दाहिनेतर्फ चाहिँ, र यसको यता यो चाहिँ यो अगाडि चाहिँ यो इजलास थियो न्यायिक समितिको यो माथि चाहिँ, र यतापट्टि यो कार्यकक्ष चाहिँ प्रमुख मेयरको कार्यकक्ष हो। यस्तो अवस्था छ। यो विराटनगर महानगरपालिकाको आजदेखि सरसफाइ थालिएको छ र यो थुप्रो दिन लाग्ने देखिन्छ यो सरसफाइ गर्न नै। चाहिँ लेखा शाखा हो विराटनगर महानगरपालिकाको, सबै तोडफोड गरिएको छ। यहाँ चाहिँ आगोसम्म चाहिँ आइपुगेको छैन, यद्यपि यहाँ भएका सबै सामानहरू लिएर गएर तल जलाइएको देखिन्छ। यहाँ चाहिँ सबै यहाँका सामानहरू चाहिँ निकालिएको छ, आगो चाहिँ लगाएको देखिँदैन, तर सबै लिएर गएर तल लगेर जलाएको देखिन्छ। सबै तोडफोड गरेको छ, फोडिएको छ, यस्तो छ। तपाईँलाई मैले विराटनगरको आज 29 गतेको यो अवस्था देखाउँदैछु। सबै फाइलहरू चाहिँ यो कोठामा थिए। यो चाहिँ नापी नक्सा लगायतका चाहिँ इन्जिनियरिङ विभाग यो त्यस्तो खालको चाहिँ हो। यहाँ चाहिँ असाध्यै धेरै डकुमेन्टहरू यहाँ रहेको देखिन्छ भने उ त्यो पल्लो यहाँहरूले देख्दै हुनुहुन्छ त्यो चाहिँ हल थियो, सभा हल थियो, त्यो पनि त्यो सबै जलेर खरानी नै भएको छ। अवस्था चाहिँ यस्तो छ विराटनगर महानगरपालिकाको। यो चाहिँ सबै डढाएर जेनजीको नाममा उच्छृङ्खल समूहहरूले विभिन्न क्षेत्रबाट आएका व्यक्तिहरूले चाहिँ यो आगजनी गरेका थिए। सरसफाइका लागि दमकलहरू पनि आएका छन्। अब चाहिँ सरसफाइ थालिएको छ। अगाडिको राजस्व जुन चाहिँ आन्तरिक राजस्व शाखाबाट त्यहाँबाट चाहिँ अहिले सरसफाइको काम चाहिँ सुरु भएको छ। सबै यो नयाँ भवन हो, यो चाहिँ गत वर्ष मात्रै निर्माण सम्पन्न भएर त्यहाँबाट काम सुरु भएको थियो। अब योभन्दा माथिल्लो सभा हल भएको कक्षमा चाहिँ म जाँदैछु, जुन ठुल्ठुला कार्यक्रमहरू यो सभा हलमा हुने गर्थे। त्यहाँको अवस्था यहाँ यो सभा हल हो। बैठक हल अघि मैले तपाईँलाई देखाइसकेको छु, त्यो जलेर बर्बाद भएको छ। र सभा हलको पनि दुईतर्फ यहाँ जलेको देखिन्छ। एउटा यतातिर चाहिँ यो जोगिएको छ, यो हल भएको क्षेत्र चाहिँ यो क्षेत्र चाहिँ जोगिएको छ यति चाहिँ, तर पर यहाँदेखि यता चाहिँ यहाँ आगोले जलेर यहाँसम्म आगोले जलेको देखिन्छ। यो स्टेज बचेको छ, स्टेजभन्दा पछाडिको भाग जलेको छ विराटनगर महानगरपालिकाको। यो यस्तो देखिन्छ।
यहाँदेखि पछाडि सबै जलेको छ तलको रापले, र तल लगाइएको आगो चाहिँ सिधै माथि आएको देखिन्छ। अब योभन्दा माथिको सबभन्दा माथिल्लो तला, यो पुरानो भवनको सबभन्दा माथिल्लो तला कृषि तथा पशुपन्छी विकास शाखा र शैक्षिक प्रशासन महाशाखा चाहिँ त्यत्रो धेरै क्षति भएको देखिँदैन। यहाँसम्म चाहिँ यो निकै माथिल्लो तला भएको कारणले गर्दा यहाँ प्रदर्शनकारीहरू आउने, तोडफोड गर्ने अथवा त्यस्तो खालको यहाँ भएको देखिँदैन। तर तलको त्यो उसले चाहिँ यहाँ निकै अप्ठ्यारो पारेको देखिन्छ। यहाँ सबै तोडफोड भएर चाहिँ यो चाहिँ अलिकति बचेको देखिन्छ। माथिल्लो तला चाहिँ यहाँहरूलाई देखाउँदैछु, हेर्नुहोस्, यो मात्रै हो बचेको भनेको। शैक्षिक प्रशासन महाशाखादेखि बाहेकका सबै संरचनाहरू जलेर नष्ट भएका छन्, जलाइएका छन्। यो चाहिँ विशुद्ध उच्छृङ्खल व्यक्तिहरूले गरेको भनेर भनिएको छ। यसमा जेनजीले आफ्नो हात नरहेको प्रतिक्रिया दिइसकेको छ। चाहिँ उपमेयरको सचिवालयको अवस्था सबै तोडफोड गरिएको छ भने यो चाहिँ उहाँको कार्यकक्ष हो। अहिले काम हुँदैछ, यो तपाईँलाई देखाउँदैछु, यो सरसफाइको कामहरू हुँदैछन्। यो आर्थिक विकास शाखा, वित्त व्यवस्थापन महाशाखा, त्यसपछि गएर यो सहकारी विपद लगायतका यो चाहिँ नि नगर प्रहरीको चाहिँ नि कार्यकक्ष अनि महिला बालबालिका शाखा लगायत सबै शाखाहरू यो भवन चाहिँ नयाँ भवन थियो, त्यो चाहिँ ध्वस्त भएको अवस्था छ।